एक दिनमा हजारौं मानिसहरू मारिने आदेश जारी भयो, तर एउटा महिलाको साहसले सम्पूर्ण इतिहास बदलियो। यो हो रानी एस्तरको अद्भुत कथा। रानी एस्तर र यहुदीहरूको उद्धारको घटना बाइबलको एस्तर पुस्तकमा पाइने एक अत्यन्त प्रेरणादायी र ऐतिहासिक घटना हो। यो घटना फारसी साम्राज्यको समयको हो, जब राजा अहश्वेरोश विशाल राज्यमा शासन गर्थे। उनको साम्राज्य अत्यन्त ठूलो थियो, जुन भारतदेखि इथियोपियासम्म फैलिएको थियो र 127 प्रान्तहरूमा विभाजित थियो। राजा अहश्वेरोश शक्तिशाली, धनी र गौरवशाली शासकको रूपमा चिनिन्थे। एक समय उनले आफ्नो शक्ति, सम्पत्ति र वैभव देखाउनका लागि दरबारमा ठूलो भोजको आयोजना गरे। त्यो भोज धेरै दिनसम्म चल्यो र त्यहाँ दरबारका अधिकारीहरू, राजकुमारहरू, सेनाका प्रमुखहरू तथा राज्यका महत्त्वपूर्ण मानिसहरूलाई निमन्त्रणा गरिएको थियो। भोजको अन्तिम दिन राजा अत्यन्त खुसी र मदिराले मातिएको अवस्थामा थिए। उनले आफ्नी रानी वस्तीलाई दरबारमा बोलाएर उपस्थित सबै मानिसहरूलाई उनको सौन्दर्य देखाउन चाहेका थिए, तर रानी वस्तीले राजाको आदेश अस्वीकार गरिन्। यस घटनाले राजा मात्र होइन, उनका सल्लाहकारहरू पनि आक्रोशित भए, किनकि उनीहरूलाई डर थियो कि यदि रानीले राजाको आदेश अस्वीकार गरेको कुरा राज्यभर फैलियो भने अन्य महिलाहरूले पनि आफ्ना पतिहरूको सम्मान नगर्न सक्छ। त्यसैले सल्लाहकारहरूले रानी वस्तीलाई पदबाट हटाउने सुझाव दिए र राजा त्यसमा सहमत भए। त्यसपछि नयाँ रानी खोज्ने निर्णय गरियो। त्यस समयमा फारसी साम्राज्यमा धेरै यहुदीहरू बसोबास गर्थे। उनीहरूका पुर्खाहरू बाबेलको बन्दीगृहको समयदेखि विभिन्न ठाउँमा फैलिएका थिए। तीमध्ये मुसा सहरमा बस्ने एक यहुदी व्यक्ति थिए, जसको नाम मर्दकै थियो। मर्दकैको एउटा अनाथ भतिजी थिइन्, जसको नाउँ हदस्सा थियो, तर उनलाई एस्तर भनेर चिनिन्थ्यो। मर्दकैले उनलाई आफ्नै छोरीझैँ पालन पोषण गरेका थिए। जब राजाले नयाँ रानी खोज्ने आदेश दिए, साम्राज्यका विभिन्न स्थानहरूबाट धेरै सुन्दर युवतीहरूलाई दरबारमा ल्याइयो। उनीहरूलाई एक वर्षसम्म विशेष रूपमा सुन्दरता, शिष्टाचार र दरबारी जीवनका लागि तयार पारियो। एस्तर पनि ती युवतीहरूमध्ये एक थिइन्। दरबारका अधिकारीहरूले एस्तरको नम्रता, सौन्दर्य र शान्त स्वभाव देखेर प्रभावित भए। उनी सबैको मन जित्न सफल भइन्। जब अन्ततः उनी राजा अहश्वेरोशको सामु प्रस्तुत भइन्, राजा उनको सौन्दर्य र व्यक्तित्वबाट अत्यन्त प्रभावित भए र अन्य सबै युवतीहरूभन्दा बढी मन पराए। त्यसपछि एस्तरलाई रानीको मुकुट पहिराइयो र उनी फारसी साम्राज्यकी नयाँ रानी बनिन्। तर दरबारमा कसैले पनि एउटा महत्त्वपूर्ण कुरा थाहा पाएका थिएनन्। एस्तर यहुदी थिइन्। मर्दकैले उनलाई आफ्नो जातिको बारेमा कसैलाई नबताउन सल्लाह दिएका थिए। एक दिन मर्दकै दरबारको ढोकामा बसिरहेका थिए। त्यही बेला उनले दुई दरबारी अधिकारीहरू बिगथान र तेरेस राजालाई मार्ने षड्यन्त्र गरिरहेको सुने। मर्दकैले तुरुन्त यो कुरा एस्तरलाई खबर दिए। एस्तरले राजालाई यो जानकारी दिइन् र अनुसन्धानपछि ती दुई अधिकारीहरू दोषी ठहरिए। उनीहरूलाई मृत्युदण्ड दिइयो। यो घटनालाई राजाको अभिलेख पुस्तकमा लेखियो, तर त्यस समय मर्दकैलाई कुनै पुरस्कार दिएनन्। केही समयपछि दरबारमा हामान नामक एक व्यक्ति अत्यन्त शक्तिशाली पदमा पुगे। राजा अहश्वेरोशले उनलाई उच्च पदमा नियुक्त गरे र अन्य सबै अधिकारीहरूभन्दा माथि स्थान दिए। राजाको आदेश अनुसार सबै मानिसहरूले हामानलाई देख्दा झुकेर सम्मान गर्नुपर्थ्यो, तर मर्दकैले उनलाई झुक्न अस्वीकार गरे। हामानले यो देखेपछि अत्यन्त क्रोधित भए। उनले मर्दकैलाई मात्र होइन, मर्दकैको सम्पूर्ण जाति अर्थात् यहुदीहरूलाई नष्ट गर्ने योजना बनाए। हामान राजा कहाँ गएर भने कि राज्यका विभिन्न प्रान्तहरूमा बस्ने एक जाति छ, जसका नियम अरू मानिसहरूभन्दा फरक छन् र उनीहरूले राजाको कानुन पालन गर्दैनन्। त्यसैले उनीहरूलाई नष्ट गर्नु राम्रो हुनेछ। राजाले यस विषयमा धेरै सोचेनन् र आफ्नो राजकीय औँठी हामानलाई दिएर आदेश जारी गर्न अनुमति दिए। त्यसपछि साम्राज्यभर एउटा भयानक आदेश पठाइयो, जसअनुसार एक दिन निश्चित दिनमा सबै यहुदीहरूलाई मार्ने अनुमति दिइएको थियो। यो खबर सुन्नसाथ मर्दकै अत्यन्त दुखित भए। उनले आफ्ना कपडा च्याते, भुस ओढे र सहरभरि विलाप गर्दै हिँड्न थाले। जब एस्तरले यो कुरा थाहा पाइन्, उनले मर्दकैसँग सन्देश मार्फत सम्पर्क गरिन्। मर्दकैले उनलाई सबै कुरा बताए र राजा कहाँ गएर आफ्ना मानिसहरूका लागि बिन्ती गर्न आग्रह गरे। तर फारसी कानुन अनुसार राजाको अनुमति बिना दरबारमा प्रवेश गर्ने मानिसहरूलाई मृत्युदण्ड दिइन्थ्यो, जबसम्म राजाले सुनको राजदण्ड उठाएर क्षमा नगरेसम्म। एस्तरले मर्दकैलाई सन्देश पठाउँदै भनिन् कि राजा उनलाई 30 दिनदेखि बोलाएका छैनन्, त्यसैले बिना अनुमति दरबारमा जानु जोखिमपूर्ण हुनेछ। त्यसपछि मर्दकैले उनलाई अत्यन्त गहिरो सन्देश पठाए। उनले भने कि यदि एस्तर अहिले चुप लागिन् भने यहुदीहरूको उद्धार अरू कतैबाट आउनेछ, तर एस्तर र उनको परिवार नष्ट हुनेछ। उनले अझै भनिन् कि कसलाई के थाहा, सायद एस्तर यस्तो समयका लागि नै रानी बनेका हुन्। यी शब्दहरूले एस्तरको मनलाई गहिरो रूपमा छोयो। उनले साहसिक निर्णय गरिन्। उनले मर्दकैलाई सन्देश पठाएर सुसा सहरका सबै यहुदीहरूलाई 3 दिन उपवास गर्न आग्रह गरिन्। उनले भनिन् कि उनी र उनका सेविकाहरू पनि उपवास गर्नेछन्। त्यसपछि उनी राजा कहाँ जानेछिन्, चाहे त्यो कानुन विरुद्ध नै किन नहोस्। उनले दृढतापूर्वक भनिन्, यदि म मरे भने म मर्नेछु। 3 दिनपछि एस्तरले शाही पोसाक लगाइन् र दरबारमा प्रवेश गरिन्। राजा सिंहासनमा बसेका थिए। जब उनले एस्तरलाई देखे, उनले उनको प्रति कृपा देखाए र सुनको राजदण्ड अगाडि बढाए। यसरी एस्तर सुरक्षित भइन्। राजा अत्यन्त दयालु भएर सोधे, हे रानी एस्तर, तिमी के चाहन्छौ? आधा राज्यसम्म पनि माग्यौ भने म दिन तयार छु। तर एस्तरले तुरुन्त आफ्नो माग राखिन्। उनले राजालाई आफूले तयार गरेको भोजमा आउन निमन्त्रणा गरिन् र हामानलाई पनि सँगै ल्याउन अनुरोध गरिन्। राजा सहमत भए। भोजमा पनि राजाले एस्तरलाई उनको इच्छा सोधे, तर एस्तरले अर्को दिन पुनः अर्को भोजको निमन्त्रणा दिइन् र त्यही बेला आफ्नो कुरा बताउने भनिन्। हामान अत्यन्त गर्व र खुसीका साथ घर फर्किए, तर जब उनले दरबारको ढोकामा मर्दकैलाई फेरि पनि नझुकेको देखे, उनको क्रोध अझ बढ्यो। उनका साथीहरू र पत्नीले मर्दकैलाई झुन्ड्याउन ठूलो फाँसीको खम्बा बनाउन सल्लाह दिए र हामानले त्यही अनुसार आदेश दिए। तर त्यही रात राजा अहश्वेरोशलाई निन्द्रा लागेन। उनले दरबारको इतिहास पुस्तक पढ्न लगाए। त्यस क्रममा उनलाई मर्दकैले आफ्नो ज्यान बचाएको घटना सुनायो। राजाले सोधे कि त्यसका लागि मर्दकैलाई के सम्मान दिइयो? जवाफ आयो, कुनै पनि सम्मान दिएको छैन। ठिक त्यही समयमा हामान दरबारमा प्रवेश गर्दै थिए मर्दकैलाई झुन्डाउने अनुमति माग्न। तर राजाले पहिले नै हामानलाई सोधे कि यदि राजाले कसैलाई विशेष सम्मान दिन चाहन्छ भने के गर्नुपर्छ? हामानले सोचे कि राजा सायद उनलाई सम्मान गर्न चाहन्छन्, त्यसैले उनले भव्य सम्मानको सुझाव दिए। तर राजाले तुरुन्त आदेश दिए कि त्यो सम्मान मर्दकैलाई दिइयोस्। हामान स्तब्ध भए, तर उनलाई आफ्नै सल्लाह अनुसार मर्दकैलाई सहरभरि सम्मानसाथ घुमाउन बाध्य बनाइयो। अन्तत दोस्रो भोजमा एस्तरले आफ्नो वास्तविक अनुरोध प्रस्तुत गरिन्। उनले राजालाई भनिन् कि उनको ज्यान र उनको जातिको ज्यान बचाइदिनुहोस्, किनकि उनीहरूलाई नष्ट गर्न योजना बनाएको छ। राजा क्रोधित भए र सोधे कि यस्तो दुष्ट योजना कसले बनाएको हो? एस्तरले हामानलाई देखाउँदै भनिन् कि यही व्यक्ति दोषी हो। राजा अत्यन्त क्रोधित भए र अन्तत आदेश दिए कि हामानलाई त्यही फाँसीको खम्बामा झुन्ड्याइयोस् जुन उनले मर्दकैको लागि तयार गरेका थिए। पछि यहुदीहरूलाई आफ्नो रक्षा गर्ने अधिकार दिइयो र उनीहरू आफ्ना शत्रुहरूबाट बच्न सफल भए। मर्दकैलाई दरबारमा उच्च पद दिइयो। यो महान उद्धारको सम्झनामा यहुदीहरूले पुरिम नामक पर्व मनाउन थाले। रानी एस्तरको कथा साहस, विश्वास र सही समयमा सही निर्णयको महान उदाहरण हो, जसले देखाउँछ कि एक व्यक्तिको साहसले सम्पूर्ण जातिको जीवन बचाउन सक्छ।